हरेक हामी व्यवसायिक कुरा गर्छौँ। मैले त्यसैले गर्दा स्थानीय क्षेत्रमा स्थानीय सन्देश दिनको लागि र आफ्नो उत्पादन सजिलोसँग त्यहाँ पुर्याउनको लागि र कृषकको बजारलाई सुरक्षित गर्ने एउटा अजय सर जस्तो उहाँहरूले चाहिँ के गर्नु, पारस सरहरू जस्तो उहाँ भइराखेको हुनाले हाम्रो क्षेत्रमा पनि यस किसिमको डिपो समानुपातिक वितरणका कुरा सजिलोसँग समसामयिक मूल्यमा रिजनेबल प्राइसमा एकदम तुरुन्त उपलब्ध हुन सक्ने किसिमले कृषकहरूलाई हौसला कसरी दिन सकिन्छ भन्ने कारणले गर्दा उहाँहरूले अथवा यहाँहरूले पनि बेला मौकामा भ्याली आइदिए हुन्थ्यो भनेर घचघचाको आधारमा चाहिँ हामी यस ठाउँमा आएका छौँ। अब हामीले यस ठाउँमा आएर के गर्न सक्छौँ भन्ने कुरा हामीले नीतिगत रूपमा यही नै एउटा बिक्री डिपो खोल्न सक्थ्यौँ सेन्टरबाट। हामीले खोल्यौँ, यहाँ खोल्यौँ, यहाँहरूले घचघचाउनु भयो, हामीले खोल्यौँ। अब यसलाई अगाडि बढाउने जिम्मा चाहिँ यहाँहरूकै हो। त्यसैले गर्दा यस्तो कार्यक्रम राखौँ, यहाँ दुई चारजना बुद्धिजीवीहरूको भेला गरौँ र उहाँहरूलाई यो जानकारी गराउँ भन्ने उद्देश्यले नै आजको कार्यक्रमको
तपाईको हरेक पलको साथी परदेश मिडिया। परदेश मिडिया।
साँच्चीकै आज खुसीको दिन पनि र देउखुरी उद्योग बाणिज्य संघमा र देउखुरीमा एउटा ईटा थपिएको महसुस गरेका छौँ। साँच्चै भन्दा व्यवसाय गर्दा कति कठिनाइहरू हुन्छन्, कति वार पार गरेर यो ठाउँमा पुगिन्छ। जस्तै यो डिपो जुन खोल्नको लागि यहाँ तत्परता देखाएर यस ठाउँमा खोल्नु भएको छ, उहाँहरूलाई सबभन्दा पहिले धन्यवाद दिन चाहन्छु। यस देउखुरी क्षेत्रमा यस डिपोले कुखुरा व्यवसायहरूलाई जहाँसम्म मलाई लाग्छ धेरै धेरैभन्दा धेरै लाभान्वित बनाउँछ भन्ने विश्वास लिएको छु। र साथीहरू, पोल्ट्री फार्मका साथीहरूले यस डिपोलाई निश्चय पनि सदुपयोग गरेर कृषकहरूलाई लाभान्वित तुल्याउनुहुन्छ भन्ने पनि विश्वास लिएको छु मैले। र यस डिपोको उत्तर उत्तर प्रगतिको कामना गर्दै र यहाँका सम्पूर्ण पोल्ट्री फार्मदेखि कुखुरा व्यवसायले यस डिपोबाट लाभान्वित हुनुहुन्छ भन्ने विश्वासका साथ र कुखुरा व्यवसायहरूको पनि उत्तर उत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
अब हामी करिब करिब अन्त्यमा आइपुगेका छौँ। यसमा यहाँका सफल व्यवसायी लागिहाल्नुहुन्छ र यो डिपो ल्याउनमा पनि उहाँको हात पनि रहेको छ। त्यसले गर्दाखेरि पारस बस्नेतज्यू, उहाँलाई धन्यवाद ज्ञापन तथा समापन मन्तव्य व्यक्त गरिदिनु हार्दिक अनुरोध गर्दछु।
तपाईको हरेक पलको साथी परदेश मिडिया। परदेश मिडिया।
यस बिक्री डिपो लागि म भ्याली उद्योगलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण यस भ्याली डिपोको मुद्दालाई स्वीकार दिनुहुन आएका सबै सरकार साथीहरू, कृषक साथीहरू, पत्रकार साथीहरू र उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, सुरक्षित कुखुरा पालन सहकारी समितिका अध्यक्षज्यू, सबैलाई धन्यवाद दिन चाहन्छु। र यस डिपोको भरपुर सदुपयोग लिनुहुनेछ र फाइदा लिनुहुनेछ भन्दै म त्यो शब्द यही व्यक्त गर्दछु र धन्यवाद दिन चाहन्छु सम्पूर्णलाई। साथै कार्यक्रम समापन भयो, जलपान कार्यक्रम गरिदिनु।